हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई। फेरि पनि मेरो मुकबाङ ललिता मगर च्यानलमा धेरै धेरै स्वागत छ भन्दै साथीहरू, आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु हजुरहरू सामु। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज फेरि धेरै समय पछाडि मुकबाङ भिडियो नुडल्सको लिएर आएको छु। अनि चाहिँ साथीहरू, यहाँनिर चाहिँ छ यो मैले खाने भनेको नि बुलडक नुडल्स हो, स्पाइसी। यहाँनिर बुलडक छ नुडल्स, यहाँनिर ससेस छ है, ससेस छ, यहाँनिर चारवटा छ। अनि यो मैले यसलाई एक्ला पनि फ्राई गरेर लिएर आएको छु, एग फ्राई भनौँ न होइन। अनि यहाँनिर छ जुस साथीहरू, यो चाहिँ सबै मिक्स ओरेन्ज के भन्छ बनानाहरू सबै मिक्स भएको जुस छ साथीहरू। अनि यहाँनिर छ वरिपरि मेरो सलाद छ, साग छ साथीहरू। सजाउँदाखेरि राम्रो पनि देखिन्छ अनि खानु पनि मिल्छ नि त, खान्छु पनि, कति खान्छु, नखाएको चाहिँ त्यत्तिकै छोडिदिन्छु साथीहरू। ल त साथीहरू, मेरो भिडियो मन परेमा like, comment, share and subscribe सबै गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है त भन्दै आजको लागि चाहिँ म खाना सुरु गरेँ साथीहरू। आजको खाना है साथीहरू, मेरो चाहिँ यो नुडल्स मुकबाङ नगरेको थुप्रो भएको थियो र आज गर्दैछु साथीहरू। अरू बेला चाहिँ खानाहरूको गरिरहेको थिएँ। के हो, अड्किन्छ पो त, नखा नखा भन्दैछ कि क्या हो, खाने भने नि साथीहरू। तर ल त साथीहरू, खाएला चाउचाउबाटै सुरु गरेँ। पिरो तर मिठो चाउचाउ चाहिँ जति खायो भने खाइन्जेल मात्रै अघाउँछ साथीहरू। धेरै खाएको त राम्रो होइन भन्छ है, त्यो पनि ओभर पिरो। सस पनि साथीहरू फ्राई गर्दा गर्दा अलिक कालो कालो भएछ, बाहिर बाहिर मात्रै कालो, भित्र त फेरि राम्रै छ। खै त हौ, चाउचाउसँग खाइदिउँ भनेको त चाउचाउ नै आउनु मान्दैन त हौ। यसरी मैले यो अन्डामा त नुन लाउनै बिर्सेछु, अहिले खाँदाखेरि पो सम्झेको, नुन अलिक लगाएको छैन, तर चाउचाउले गरेर ठिकै छ। कस्तो फ्राई मात्रै गरेको छु, बिर्सेछु पो नुन लाउनु त। यस्तो त छ दिमाग। जुस पनि मिठो छ साथीहरू, गुलियो भएछ। खै त हौ यो अन्डा त। अर्को चम्चा ल्याइरहेको छु नि त, काँटा मात्रै रहेछ, एउटा काँटा मात्रै भएर होला अप्ठ्यारो भयो क्या। मेरो खाने पारा देखेर पनि हाँस्नुहुन्छ होला है तपाईँहरू, के गरेर खाएको बहिनीले भनेर। बहिनीले, साथीले, दिदीले है। अब बहिनीहरूले हेर्दै हुनुहुन्छ भने दिदीले के गरेर खाएको भन्नुहुन्छ होला, दिदीहरूले हेर्दै हुनुहुन्छ भने बहिनीले के गरेर खाएको भन्नुहुन्छ होला, दाजुहरूले पनि हेर्दै हुनुहुन्छ भने बहिनीले के गरेर खाएको भन्नुहुन्छ होला, साथीहरूले हेर्दै हुनुहुन्छ भने यो मुकबाङ ललिता मगरको मगर साथीले के गरेर खाएको भन्नुहुन्छ होला। सबैलाई सम्झेको है साथीहरू। मैले चाउचाउ तानेको हेर्नु न, आउँदैन नि। यति लामो हुँदाखेरि हुन्छ नि, यो कैँची, के अरे, चट्याक्क काट्ने कैँची बोकेर पो बस्नुपर्छ होला हौ चाउचाउ खाँदाखेरि त। सलाद त खानै बिर्सेको छ त।
अनि साथीहरू, मैले चाहिँ भिडियो रेगुलर ल्याउनु सकेको छुइनँ नि त, दिनकै दिनकै ल्याउनु सकेको छैन। यसो घरिघरि चाहिँ यसरी नै मुकबाङ गरेको, अनि यसो घरिघरि बाहिर निस्केको बेलामा त्यस्तै भिडियो बनाउँदैछु। के कस्तो हुँदैछ मेरो भिडियो हेरेर कमेन्ट पनि गर्नु होला है त। कस्तो भिडियो बनाउनु, कस्तो भिडियो बनाउँदा ठिक लाग्छ तपाईँहरूलाई, मनपर्छ, सरी, त्यो पनि भन्नुहोला, तपाईँहरूको सल्लाह पनि दिनुहोला है त साथीहरू। यस्तो चाहिँ भिडियो बनाउँदा ठिक हुन्छ, यस्तो चाहिँ खाँदा ठिक हुन्छ भनेर कमेन्ट गर्नु न है। साथीहरू, यो चाउचाउ दुईवटा हो, दुईवटा चाउचाउ, चारवटा ससेज है, अन्डा खान सकेको हो यतिको। यो बुलडक चाउचाउ धेरै खाइयो, अब करेन्ट चाउचाउ खानुपर्छ होला जस्तो। करेन्ट चाउचाउ चाहिँ तर अलिकति यसमा चाहिँ यो बुलडकमा चाहिँ एउटा चाउचाउमा जुन त्यसकै आएको मसला लगाउँदाखेरि नुन ठिक्क हुन्छ है। तर करेन्ट चाउचाउ चाहिँ हाम्रो नेपालमा बनेको करेन्ट चाउचाउ चाहिँ एक प्याकेटमा त्यहाँ आएको मसला सबै लगाउँदाखेरि नुन कडा हुन्छ। करेन्ट चाउचाउ फेरि अहिले खाँदा खाँदै कस्तो क्या न्याक्क अघाइहालेको जस्तो हुन्छ करेन्ट चाउचाउ चाहिँ। यो बुलडक रामेनलाई त हुँदैन साथीहरू। यत्रो दुईवटा चाउचाउ खाइसकिसकेँ। त्यतिखेर करेन्ट चाउचाउ भएको भएदेखिको चाहिँ न्याक्क हुन्थ्यो। अघाउँदै गएपछि मुखमा पनि चपक्क चपक्कै, चम्चीले पनि खेलेको खेलेको छ साथीहरू। मिठो दामी भयो साथीहरू। यो साग चाहिँ मैले खाइनँ, दुई तिनवटा चाहिँ खाएँ होला।
साथीहरू, जुस चाहिँ खासमा चाहिँ मैले बनाएको होइन, निलले बनाउनु भएको, सबै मिक्स छ भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै मिठो छ, गुलियो मिठो। जुस त अलिक गुलियो गुलियो मिठो हुन्छ नि त, मिठो छ। यो साथीहरू बियर खाने गिलास हो, यत्रो छ गिलास पनि है। त्यो गिलासले एक गिलास यो दुईवटा चाउचाउ खाँदाखेरि कस्तो हुन्छ होला है। अन्त त्यही माथि ससेस अन्डा खानु सकेको हो त्यो बहिनीले भनेर चाहिँ नभन्नु होला है। यो गिलासमा एक गिलास बियर खाँदा के कस्तो हुन्छ होला साथीहरू? बेहोस हुन्छ होला। ल त साथीहरू, मैले चाहिँ यो एक गिलास जुस पनि खाइसकेँ, चाउचाउहरू पनि सबै खाइसकेको छु। खाइ नसकेको भने चाहिँ यो तिन चारवटा साग रह्यो साथीहरू। यो साग त मैले खानु सकिनँ, किनभने चाउचाउले नै अघायो नि त। अघाएपछि चाउचाउ छोड्नु भन्दाखेरि यो सागै छोडिदिएको बरु, यो साग के खानु भनेर है। खान त खाएँ, खाँदै नखाएको त होइन, खाएँ। त्यो चाउचाउहरू ससेसहरू बरु फालिनँ, अनि बरु साग बरु खाइनँ साथीहरू। र त साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो, अहिलेसम्म हेरेर साथ दिनुभयो नि होला भन्दै आशा राख्दछु साथीहरू। फुल भिडियो हेरेर साथ सपोर्ट दिनु होला सबैजनाले। म पनि हजुरहरू सम्पूर्णको फुल भिडियो नै हेरिरहेको छु है। अनि म हरेक भिडियोमा भन्ने गरिरहेको छु। म चाहिँ अब भ्याएको बेलामा चाहिँ म के भन्छ, अब फुल भिडियो हेरेरै यस्तो उस्तो भनेर कमेन्ट गरिरहेको हुन्छु। नभ्याएको बेलामा चाहिँ भिडियो अन गरेर छोडिदिन्छु। अनि के भन्छ, अब धेरै अब कि अब आँखाले नदेखेपछि अब यो त्यो भनिराख्नु पनि अब सकिँदैन नि त होइन। आँखाले हेरेर बसेको भए पो यस्तो गर्नुभएछ, उस्तो गर्नुभएछ भन्ने हुन्थ्यो। भिडियो अन गरेर छोडिदिएपछि अब भिडियो के भन्छ, प्ले भएर पनि त्यो फुल भइसकेको हुन्छ, फुल वाच भइसकेको हुन्छ। त्यो भनेर म चाहिँ छोटो मिठो कमेन्ट गरिरहेको हुन्छु। अनि त्यसपछि सकेसम्म चाहिँ मेरो पनि भिडियो फुल भिडियो हेरेर सपोर्ट दिनु होला। म पनि हजुरहरू सम्पूर्णको भिडियो फुल वाच चाहिँ गरिरहेको छु साथीहरू। एकअर्काले साथ सपोर्ट गर्दै जानु होला, गर्दै जाऊँ साथीहरू। म पनि गर्ने छु, हजुरहरूले पनि गर्नु होला भन्दै आजको लागि चाहिँ साथीहरू धेरै बोल्यो होला है। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। जाँदा जाँदै लाइक कमेन्ट पनि गर्नु होला है त साथीहरू भन्दै बाई बाई।